बेदिका केसी पक्राउलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले उनी पक्राउ पर्नुभन्दा केही घन्टा अगाडि नै यस्तो घटना घट्न सक्छ है, उनलाई वास्तवमा राज्यले प्रशासनले पक्रिन सक्छ, प्रहरीले पक्रिन सक्छ भन्दाखेरि मसँग कुनै त्यस खालको राज्यको सूचना पनि थिएन। एक त मेरो अहिले राज्यसँग सम्बन्ध पनि छैन, होइन।
हो।
मैले मेरो सिक्स सेन्स सक्रिय भयो, मेरो थर्ड आई खुल्यो।
होइन, तपाईँको त जिब्रो कालो छ क्या, ठ्याक्कै तपाईँले त भनेको ठ्याक्कै पुग्यो त। के हो कुरो? तपाईँ त ज्योतिषीय ज्ञान आर्जन गर्नुभएको क्या, तपाईँ त ज्योतिष बन्नुपर्ने मान्छे रहेछ।
मेरो जिब सुन्नु न भाइ, मेरो जिब्रो कालो छ कि छैन मलाई थाहा छैन, 32वटा दाँत चाहिँ पक्का छ। जिब्रो चाहिँ मैले आफैले ऐनामा हेरेको छैन, हेरौँला, रहेछ भने रहेछ भनौँला।
हो।
अनि तर मैले परिस्थितिको एनालाइसिस गरेँ। मैले परिस्थितिको एनालाइसिस गरेर तीव्रताका साथ घटनाक्रमलाई निहाल्दा बेदिका केसीले त्यत्तिकै पत्रकार सम्मेलन गर्न लागेकी छैनन्।
हजुर। हो।
यसले राधिका दासीलाई गम्भीर समस्यामा पार्न सक्छ, प्रकाश सुवेदीको पनि रहस्य खोल्न सक्छ।
हो। हो।
भनेपछि प्रकाश सुवेदी र राधिका दासीज्यू कुनै न कुनै रूपमा राज्यसँग जोडिएका मान्छे हुन्।
हो।
विगतमा हर्क साम्पाङको बालको खाल उतारेर हर्कलाई हिन्दू धर्म विरोधी देखाएर राज्यलाई गुण लगाएकै छन्।
हो।
अब अहिलेका कति मन्त्रीहरूले उनलाई भ्रमवश ठुलो पण्डितनी वा माता के अरे तपाईँको चार वेद 18 पुराण खारेको महान माता अथवा पुराणवाचक सम्झिन्छन्।
हो, सम्झिनु।
भनेपछि धर्मको त राज्यमा प्रभाव हुन्छ, उनको कुरालाई प्रहरीले पनि सिरियसली लिन्छ।
हो। हो।
अब बेदिका केसी त त्यो स्तरमा छैनन्, फेरि वेदिकाले अन्टसन्ट पनि बोल्छिन्, बोलेकी पनि छिन्।
छैनन्। हो।
उनी आफै पनि प्लस टूको ड्रप आउट, प्लस टू या ब्याचलरको, उनी कुनै चार वेद 18 पुराण खारेको होइन, फेरि व्यक्तिगत तहमा उत्रिन्छन्।
हो। होइन। हो।
अब उनले पहिला पनि राधिका दासीले करोडौँको सम्पत्ति जोडेको, 10 करोडको घर खोजेको, दुबई भन्ने व्यक्तिलाई बोयफ्रेन्ड वा पति जस्तो बनाएको, इन्डियामा पनि घर किनेको, मानव सेवाको नाममा उनले मादल खरी झर्यायो कि के हो बन्न यसको पोल खोलौँ भनेको। र आज चाहिँ अझ राधिका दासी र सम्भवतः आज पत्रकार सम्मेलन गरेको भए राधिका दासी र प्रकाश सुवेदीलाई निकै अप्ठ्यारो पार्न सक्थिन् र प्रकाश सुवेदीले पनि लाइभ गर्ने हिम्मत गरेनन्।
हो। हो।
यी दुईटा राधिका दासी र बेदिका केसीलाई लिएर।
हो।
त्यसकारण आजको पत्रकार सम्मेलनले ठुलै भूकम्प ल्याउने बुझेरै होला राधिका दासीले चलाखीपूर्वक प्रहरी प्रशासनलाई गुहारेर उनको गिरफ्तारी गराएको हुनसक्छ। तर मेरो चाहिँ मलाई कता कता त्यस्तो लागेर मैले फ्याट्टै भन्ने, अब जिब्रोमा सरस्वती रहेछ बोलेको पुग्यो।
पुग्यो।
तर पक्रिन चाहिँ उनीलाई ढिलो चाँडो पक्रिन्थ्यो, किनभने त्यो सच्चाइ केन्द्रले पनि उजुरी हालेको छ अरे उनी विरुद्ध।
हालेको हो।
अब प्रकाश उसले यता भुजेलले पनि उजुरी हाले बुझिन्छ, सबैतिर उजुरी परेपछि उनलाई समायो र वास्तवमा अब उनलाई साइबर ब्युरोले केस गर्ने होला, त्यसमा धरौटी खोल्ने होला, उनी बाहिर आउने होला, उनलाई उनको जिब्रोमा लगाम लगाउने होला।
बुझेले। हो।
यसै पनि राधिका दासीहरूले आफ्नो पावर प्रयोग गरेर उनी जुन कन्सल्टेन्सीमा कन्टेन्ट क्रिएटरको रूपमा काम गर्थिन् त्यो जागिरबाट पनि उनी निकालिएका छिन्।
के उनले
फेरि मेरो घर छेउमै बस्ती रहेछन् जोरपाटीमा, म जहाँ बस्छु गोकर्णेश्वरमा नजिकै रहेछ।
हो।
मैले भेट्न चाहिँ भेटेको छैन, देख्न पनि देखाएको छैन, मलाई त्यस्तो इच्छा पनि छैन।
हो।
जे होस्, तपाईँहरू त अब वेदिकाको पत्रकार सम्मेलनमा जानुपर्छ भनेर हतार हतार गरेर निस्किनुभयो, आखिर उनी कराब्जा परेको सूचना पाउनुभयो।
छिमेकी परेछन्। हो।
एनिवे
तर वेदिकाको के मुख थुनाकै लागि पक्राउ गरिएको हो कि के हो, तपाईँलाई के लाग्छ?
त्यही होला। आज उनले केही अन्टसन्ट बोल्थिन् कि तथ्यहरू ल्याउँथिन् कि केही न केही गर्थिन्, जसको कारण
आज जे भए पनि जुन राधिका दासीको जुन ठुलै प्रमाणहरू चाहिँ आज छताछुल्लो हुनेवाला थियो,
के हुन्थ्यो त्यही हल्ला चल्छ, के प्रमाण हो कि तथ्य हो कि झुटो कुरा हो कि अफवाह सही।
तर वेदिकाले यतिखेर अफवाह फैलाइयो र जुन राधिका दासीको चरित्र हत्या गरियो र त्यसकारण चाहिँ उनकै उजुरीको आधारमा चाहिँ पक्राउ गरिएको भन्ने कुरा आएको छ। यो खास के वेदिकाले यो बेथिति विरुद्ध जसरी आवाज उठाएकी छिन्, के उनले कसैको बदनाम गरेकी थिइन् या के हो कुरो यो तपाईँलाई?
अब यस्तो हो, वेदिकाले पनि जसरी उठाउनु पर्छ, जस्तो मैले पनि तथ्यगत रूपमा व्यक्तिको नाम नकिटिकन उठाएको छु नि, जस्तो ओशो रजनीशको नाममा राज्यसँग सेटिङ गरेर करोडौँको सम्पत्ति हत्याएका मानिसहरू छन्, आफूले आफैलाई भगवान घोषणा गरेका छन्।
हो। छन्। हो।
भारतमा त आफूले आफैलाई भगवान घोषणा गरेका तपाईँको त्यस्ता के रामपालहरू अथवा तपाईँको कृपालुजी महाराज अथवा राम रहिम बाबा रक स्टार जस्तो देखिने, धर्मको नाउँमा लुट गर्ने, शोषण गर्ने भनेर अहिले तिहार जेलमा चक्की पिसिरहेका छन्।
हो।
धार्मिक आवरणमा व्यवसाय गर्ने धन्दा सेठहरूको कमी छैन। झन् यो मोदी राज सुरु भएपछि त धार्मिक आवरणमा मोदीको तारिफ गर्ने, हिन्दू धर्म भन्ने, बागेश्वर धाम बाबा बन्ने, चटक देखाउने, मान्छेको आँखामा छारो हाल्ने, करोडौँको उठ्ती पोट्ती गर्ने, 5 स्टार स्तरको जीवन बाँच्ने क्रम, धर्ममै ढोङ देखाउने, काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त भएको मुक्तात्मा सन्तात्मा को छ र? उठजोगी फड्कार साला जता जला उतै खाला, भोक्न भोकारी पिर्न सुर्ता टाइपका यस्ता खालका निरामिष भोजन गर्ने मान्छे छैनन्। यहाँ त भित्र बसेर बियर मासु खाने, ढ्याउ ढ्याउ डकार्दै बाहिर आउने, रामनामी बर्को ओढ्ने, जय शम्भो भन्ने, अनि त्यसपछि भजन गाउने, भित्रभित्र लोकाचार, बाहिर बाहिर भित्रभित्र मानाचार, बाहिर बाहिर लोकाचार टाइपका पाखण्डीहरू, धर्मवीरहरू थुप्रो छन्। धार्मिक आडमा भ्रम फैलाउनेहरू पनि थुप्रो छन्। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरो एकछिनको लागि श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे मातृतात् ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भन्दैमा अथवा नजाऊ कृष्णजी नजाऊ कृष्णजी राधिकालाई एक्लै छोडी वृन्दावनमा नजाऊ कृष्णजी भनेर भजन गाउँदैमा भगवान्ले भन्नुभयो हामी एकदमै भजन गायौँ भने हामीले जति पाप गरे पनि सबै मोक्ष हुन्छ, गङ्गाजीमा एकचोटि नुहाउनुपर्छ भन्दैमा त्यो 4 वेद 18 पुराण खारेको त्यो शास्त्र घोकेको व्यक्ति हुँदैन। म आफैलाई ज्योतिष शास्त्रमा गहिरो नलेज छ, तर यहाँ कुण्डली हेर्दा बिमसत्तरीबाट हेर्ने कि तपाईँको त्रिभागीबाट हेर्ने कि योगिनी दशा के चलेको छ, सिद्धा छ कि सङ्कटा छ कि उल्का छ कि भ्रामरी छ कि भद्रिका छ कि, केही जानकारी नपाउनेहरू, आफूले आफैलाई ज्योतिषी होइन ज्योतिष भन्नेहरू यस्ता व्यक्तिहरू पनि छन् जसले धर्मको आडमा ठगी गरेका छन्। र अब बेदिकाले एक दुईवटा कुरा जायज उठाएकी पनि छिन्, जस्तो रजस्वला भएको बेलामा प्याड लगाएर आइन् भनेर पनि के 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 भनेकी थिइन् होइन। अब एक त शास्त्रले महिलालाई रजस्वला हुने उनीहरूले मेन्सुरेसन
होइन, त्यो यो विषयमा त बेदिका के अरे राधिकाजीले पनि मलाई चाहिँ थाइरोइडको समस्या भएको कारणले कहिलेकाहीँ त्यो गल्ती पनि हुनसक्छ भन्ने तरिकाले घुमाउरो तरिकाले स्वीकारेको अवस्था पनि त देखिन्छ के र।
हो, त्यही भएर शास्त्रले पनि कथावाचकको रूपमा त्यो परिकल्पना गरेको छैन महिलालाई, नारीलाई।
हो
त्यसो त हामी समानताको पक्षमा छौँ, नारीलाई पनि हामी इज्जत गर्छौँ।
हो,
अर्को कुरो तपाईँको के हुन्छ भने 4 वेद 18 पुराण खारेर हिमवत खण्ड, स्कन्द पुराण आदि इत्यादि वेद उपनिषदको जानकारी नभइकन भजन गाएको भरमा मैले भनिहालेँ तपाईँलाई, तपाईँको तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव भन्ने कुरा जान्दैमा म ठुलो संस्कृतको विद्वान हुन्छु, एकछिन हुन्न नि त।
गर्छौँ, हो। तर हजुर होइन,
त्यस कारणले गर्दाखेरि यहाँ धार्मिक आडम्बर गर्ने, धार्मिक अभिनय गर्ने, शास्त्र नजान्ने मान्छेहरूलाई ठुलो पण्डित ठानियो। अब यहाँ त तपाईँको ग्रीष्मको एउटा थ्योरी छ नि, खोटो सिक्काले असल सिक्का विस्थापित गर्छ भने जस्तै तपाईँको प्राध्यापक डाक्टर रामचन्द्र गौतम, त्यसपछि यो तपाईँको कमल नयनचार्य गौतम, त्यसै गरी पण्डित दिनबन्धुहरू छायामा छन्, तर यहाँ वृन्दावनमा 6 महिना तालिम लिँदैमा, अनि त्यसपछि यहाँ आचार्य श्रीनिवासको आश्रममा तालिम लिँदैमा कोही महापण्डित वा पण्डित नै हुन्छ?
हो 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 हो
तपाईँलाई एउटा कुरा भन्छु, मेडिकलमा बसेर औषधि बेच्न जान्नु हो भन्दैमा तपाईँलाई मेडिकल काउन्सिलले एमबिबिएस वा एमडी दिँदैन।
हो
एमबिबिएस वा एमडी बिना डाक्टर हुन पाइँदैन।
हो
त्यसै गरी बिई वा एमई नगरिकन ऊ इन्जिनियर हुन सक्दैन।
हो
म राजनीतिक शास्त्री हुँ, त्यसको लागि म पिएचडी स्कलर भएको छु नि त, त्यसकारण मलाई यो उपाधि दिएको हो।
हो।
त्यस कारणले गर्दाखेरि म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, राधिका दासी जसरी जेरीले अहिले हात उठाइन् नि, अब म भजन गायिका हुन्छु, हो, अब म त्यो भजन गायिका हुन्छु, म कथावाचिका हुन्न भनिन् नि, त्यो ठिक गरिन्।
के त बेदी जेरीले त अब गर्दिनँ भन्ने कुरा गर्नुभयो, ऊ सन्यास लिने रे, आफ्नै गीत सङ्गीततिर फर्किने भन्नु हो।
वास्तवमा कथावाचिका हुनको लागि शास्त्री, कथावाचक हुनको लागि शास्त्री वा आचार्य गरेर त पुग्दैन।
त्यो विद्याबारे त्यो योग्यता चाहिँ राधिका दासीमा देख्नुहुन्छ कि हुन्न तपाईँले?
यत्रो श्रीमद् भागवतको त्यो नदेखेर त यो हल्ला भइरहेको छ। उनी मात्रै होइन, उनी जस्ता धेरै छैन। 4 वेद
तर उसले त उजुरी दिए त।
उजुरी दिएको त चरित्र हत्याको विषयमा हो।
र पर्टिकुलर यो विषयमा त उनले पनि खण्डन गर्न सकेका छैनन् नि त। शास्त्री वा आचार्य त हुनुपर्छ, संस्कृतमा त्यो नगरिकन पण्डित हुन पाइन्छ? मका श्रीमद् भागवतको पुस्तक छ, आउनु होला म देखाइदिन्छु, यति मोटो छ। पहिला त संस्कृतका श्लोकहरू फरर वाचन गर्नुपर्छ, त्यसको टीका व्याख्या गर्ने हो क्या।
हो।
म आफै ब्राह्मण कुलमा जन्मिएको, मलाई धेरै कुरा हेक्का छ। त्यस कारणले गर्दाखेरि उनले हदै भए वृन्दावनमा 6-8 महिनाको तालिम लिया होला वा नेपालमै लिया होला, होइन?
बेदिकाको आरोप छ 6 महिना चाहिँ कता
उनी मात्रै होइन, उनी जस्ता धेरै मान्छे छन् कि त्यसरी तालिम लिएर 81 ठुला पण्डित पण्डितनी भएको। त्यसकारण त्यो तालिमले चाहिँ हुँदैन।
यो मिन्सुरेसनले, यो मिन्सले जुन यो यसरी कथा वाचन गर्दै गर्दा जुन आसनमा बसेर जसरी त्यो धार्मिक क्रियाकलापमा सहभागी हुँदै गर्दा असर पर्छ कि पर्दैन, कि अशुद्धता भन्ने हुन्छ कि हुँदैन?
पर्छ रे, त्यो शास्त्रले परिकल्पना गरेका छैन। खैर, हामी राधिका दासीजीको पनि भलाइ चाहन्छौँ। मैले उहाँलाई दिने सुझाव चाहिँ के हो भने, तपाईँ कुनै समय सङ्गीत टिचर हुनुहुन्थ्यो, तपाईँ राम्रो गायिका हुनुहुन्छ, तपाईँ मोटिभेसनल स्पिकर हो, तपाईँ जीवन दर्शन भन्न सक्नुहुन्छ योगी विकासानन्दको जस्तै।
हो हो।
त्यति कला छ छैन, त्यति अध्ययन छ छैन, मलाई थाहा छैन। तपाईँले शास्त्री पनि गरेका छैन, आचार्य पनि गरेका छैन। त्यसकारण तपाईँले मूल कथा वाचन गर्न, श्रीमद् भागवत सप्ताह 7 दिनसम्म वाचन गर्दा त्यो भगवान्बाट तपाईँलाई एकदमै दैविक दण्ड पनि हुनसक्छ। यो शास्त्र विपरीत कुरा हो र दर्शकहरू, श्रोतागण र भक्तजनमाथि पनि अन्याय हुन जान्छ। त्यसकारण तपाईँ चाहिँ अब प्लिज कथावाचक हुने होइन कि तपाईँ मोटिभेसनल स्पिकर वा तपाईँ भजन गायिका हुनुहोस्।
तर बेदिकाले लगाएका जम्मै आरोपहरूका जवाब चाहिँ राधिकाजीले हाँसेरै दिनुभएको थियो। यिनी त मेरी छोराछोरीको सरह रहेछन्, छोरी र छोरी सरहको छोरीको उमेर रहेछन् भन्ने तरिकाले जवाब दिनुभएको थियो। तर आज त एउटा मुद्दा मामिलातिरै पुग्यो त।
होइन, उनी 20 तारिकमा आउनुपर्ने 17 तारिकमा आइन्।
हो
यस्तो लाग्थ्यो कि प्रकाश सुवेदीले उनको ब्यागेज लगेज जम्मै स्टुडियोमै लगेर उनको इन्टरभ्यू लिए।
लिए।
उनलाई यो डर थियो कि उनीभन्दा अगाडि कसैले राधिकाको लिनेछन् र त्यहाँ उनले राधिकाजीलाई मजासँग मौका दिएका छन् सफाइको।
हो
तर राधिकाजीको अनुहारमा चाहिँ उदासीका रेखा देखिन्छन्। मैले राधिकाजीलाई चिने भने यहाँ मानव सेवा फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा म पनि अतिथि थिएँ, मेरो भाषण पनि उहाँले सुन्नुभयो।
हो
र त्यहाँ हुन त अब भारतमा यस्तो थुप्रै छ कि तालिमद्वारा ठुला बाबा हुने, माता हुने, पुराणवाचक हुने, त्यही सिको गरे हुन् क्या यहाँ।
हो
अब यहाँनिर तपाईँको मैले त्यहाँ उहाँसँग चिनेको, तर मलाई इम्प्रेसन के छ भने अहिले पनि म भन्छु उहाँ कुनै शास्त्री अर्थात् संस्कृतमा ब्याचलर अथवा आचार्य अथवा यसलाई तपाईँ मास्टर्स भन्न सक्नुहुन्छ संस्कृतको, त्यो गरेको व्यक्ति होइन।
हो
उहाँलाई शास्त्रको गहिरो ज्ञान छैन। उहाँले वाचन गरेको पुराणले चाहिँ अनर्थ लगाउन सक्छ।
हो।
त्यसकारण उहाँलाई चाहिँ म मोटिभेसनल स्पिकर हुन भन्छु। अर्को कुरो के भने उहाँमाथि लगाइएका कैयौँ लान्छना झुटा हुन सक्छन्, उहाँले त्यसको खण्डन गर्नुभएको छ। तर उहाँको अनुहारमा चाहिँ तनावको रेखा प्रष्ट देखिन्छ, उहाँ एकदम तनावमा हुनुहुन्छ र कैयौँ कुराहरू अब डिप्लोमेटिक तरिकाले गर्नुपर्छ।
तर राधिका हजुर हो
यहाँ बुद्ध धर्मको नाउँमा, गुम्बाको नाउँमा अरबौँ लुट गर्ने, ओशोको नाउँमा लुट गर्ने, धर्मको नाउँमा लुट गर्ने कैयौँ छन् होइन, जग्गाहरू कब्जा गरेर बस्ने यस्ता मान्छे छन्।
छन् हो
अब बाहिर जय शम्भो भन्दै अधार्मिक कामहरू गर्ने, गलत गतिविधिहरू गर्ने पनि छन्। नर्क खस्ने खालका अपराध गर्ने मान्छे पनि ठुला धार्मिक पण्डा र प्रवचक कहलाएका छन्। तर धार्मिक प्रवचक हुनको लागि वा सप्ताह महापुराण वाचन त्यो चान्चुने कुरो छ, 7 दिनसम्म गर्नुपर्छ। संस्कृत फरर तपाईँले संस्कृतमा त्यो वाचन गर्नुपर्छ, तर त्यो त राधिका दासीबाट सम्भव छैन। त्यसकारण म फेरि पनि के भन्छु भने उहाँहरू मिलापत्र गर्नुपर्छ। अब यसले हुने असर के भने बेदिकाको मुख बन्द गर्ने होला यिनीहरूले, त्यही त होला।
एक दिनको म्याथ थपिएको छ, अब यो मुद्दा कसरी अगाडि बढ्छ?
अब छताछुल्लो त उनले पारिसकिन् धेरै कुरा। अझ यो गिरफ्तारीले त मान्छेको मनमा के जिज्ञासा उठ्छ भने ओहो राधिकाको धेरै कुरोको पोको पन्तुरो यिनले खोल्थिन् होला, पेन्डोरा बक्स खोल्थिन्, त्यही भएर डराइन् भन्ने पनि इम्प्रेसन पर्यो। तर राधिका दासीका फ्यानहरूमा चाहिँ खुसीको लहर छाएको छ, बेदिकाका फ्यानहरू निराश भएका छन्।
हो
बेदिका पनि अब पब्लिसिटी स्टन्ट गर्ने, मिडियामा आउने, फन्डाको अन्डा फुटाउने यही टाइपको नै हो। त्यस कारणले गर्दाखेरि राधिका जस्तै बन्न नसकेर बेदिका कुण्ठित भएको भन्नेहरू पनि त छन्। एनिवे
हो छन्। चर्चाको लागि नै यो जुन राधिकाको विरोध गरेकी हुन् र कसैबाट परिचालित हुन् भन्ने कुरा पनि त थियो नि।
कतिपयले त्यो पनि अन्दाज गरेका छन्, कतिले त्यो अन्दाज गरेका छन्।
यसलाई कसरी यो के हो
I don't think so. अब के हो कसो हो हेर्दै जानुपर्छ। अब प्रहरीले दुधको दुध पानीको पानी छुट्याउनुपर्छ।
हो
र म भन्छु, यही भन्छु कि अब राधिका दासी सत्ताको नजिक छिन्।
हो
अब प्रकाश सुवेदीको फेरि अर्को कुरो, उनले जीवनमा गरेको राम्रो काम भने पवन मैनालीलाई ल्यामलाइटमा ल्याए, उनलाई सहयोग जुटाए, नभए आफैले बोलाउँछन् अनि त्यसपछि आफैले अतिथि बनाउँछन्, त्यही मान्छेलाई पछि यो खलासी थियो आदि इत्यादि भनेर आलोचना गर्न लगाउँछन्।
हो अब के त हजुर, तर हिजो
अब हेर्नु त यो फोटोको मान्छेलाई के लाग्छ तपाईँलाई भन्छन्, आफ्नै अतिथिलाई कुहियाउन थाल्छन्।
हो
अब के भन्ने प्रकाश सुवेदीलाई, चुल्ठो हल्लाउने खालि।
अब यो विषय कसरी सुल्झाउने? प्रकाश सुवेदी पनि त मुख्य के कि नाम जोडिन्छ कि जोडिँदैन?
अब हेर्नु न, प्रकाश सुवेदीको कार्यक्रममा उनले के बोल्छन् पहिला त्यो हेर्नुहोस्।
अब जुन बेदिकाले जसरी आफ्नो प्रमाण छ, म प्रमाणसहित आउँछु भनेर जसरी खुल्ला चुनौती दिइरहेकी थिइन् राधिकालाई, अब चाहिँ कसरी फेस गर्छिन् होला, तपाईँले के बुझ्नु भएको छ?
अब खोइ कसरी गर्छिन् के गर्छिन् हेर्नुपर्छ।
उनी त अब कानुनको विद्यार्थी पनि हुनु बेदिका त अब।
त्यो कानुनको विद्यार्थी भनेर कानुन पास गर्नु पर्यो नि त। उनले अब एलएलबी पनि गरेका छैनन्, उनले ब्याचलर गरेका छैनन् नि त, सायद प्लस टूकै ड्रप आउट हो।
हो हो हो।
पत्रकार सम्मेलनमा राधिका दासी र प्रकाश सुवेदी जान्छन् या जाँदैनन् त्यो म भन्न सक्दिनँ।
हजुर हजुर
उनीहरूलाई पनि आमन्त्रण गरिएको छ रे भन्ने मैले सुनेको छु, आम्ने सामने गर्नको लागि।
हजुर। मुख्यतः उहाँहरू आउनै पर्यो, नआइकन हुँदैन।
वेदिकाको प्रस्ताव चाहिँ लाइभ गरौँ होइन, सबै भिडियो फुटेजहरू बाहिर आओस्, प्रकाश सुवेदीसँग पनि लाइभ सो गरौँ भनेको उहाँले मान्नु भएन भन्ने कुरा आयो।
हजुर हो। ए अँ ए हजुर हजुर।
र स्पेसली राधिकाले फेस टु फेस गर्न नमानेको राधिका दासीजीले भन्ने कुरा आयो।
अँ
र आज चाहिँ वेदिका केसीको योजना आफ्ना व्यापक पब्लिसिटीमा लानको लागि लाइभ पत्रकार सम्मेलनको उनको योजना छ र त्यसमा राधिका डिबेटै, त्यसमा राधिका दासी र प्रकाश सुवेदीलाई पनि आमन्त्रण गरेको र त्यहाँ धेरै रहस्यको पेन्डोरा बक्स पोका पन्तुरा खोल्ने तयारी गरेको भन्ने पनि सुन्नमा आएको छ।
ए हजुर हजुर। अँ ए डिबेटै हुने उसो भयो।
अब कति साँचो हो कति के हो, मलाई विश्वस्त सूत्रले दिएको जानकारी यही हो।
हजुर हजुर
र आज अब उनले केही नयाँ कुराको खुलासा गर्दैछिन् भन्ने पनि आएको छ।
एकदम अँ
खास गरी अब रजस्वला अथवा मेन्सुरेसन पिरियडको अवधिमा प्याड लगाएर कसैले श्रीमद् भागवत कथा वाचन गर्न मिल्छ कि मिल्दैन, यो शास्त्र विपरीत हो कि होइन, उनी शास्त्रीय आचार्य हुन् त राधिका दासी, त्यो नभएको अवस्थामा फेरि उनी एउटा कथा वाचिका भन्दा पनि मोटिभेसनल स्पिकर हुन सक्छिन्, भजन गायिका हुन सक्छिन्। नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, हामीलाई छोडेर नजाऊ कृष्णजी भन्ने यी महानुभाव, महिला महानुभाव कतै तपाईँको पुराण कथा वाचिकाको रूपमा त्रिकालदर्शीको रूपमा प्रस्तुत गरिएको छ। र यी सबै कुराहरूको एकमुष्ट उनले चाहिँ केही रहस्य खोल्नको लागि आज पत्रकार सम्मेलन गर्न लागेको भन्ने जानकारी आएको छ।
हजुर हजुर हो।
सम्भवतः तपाईँहरूको यो भिडियो अपलोड भइन्जेल उनको पत्रकार सम्मेलन पनि चल्नेछ र अब के आउँछ नयाँ कुरा त्यसपछि फेरि हामी थपमा व्याख्या गरौँला।
होइन, कता कता सुनेअनुसार आज तपाईँको चाहिँ अब वेदिकामाथि जुन हिसाबले साइबर क्राइम लगायत विभिन्न ठाउँमा चाहिँ उजुरी दर्ता भएको आधारमा के हो अब कि बेदिका अथवा राधिका दासी पक्राउ पर्न सक्छन् भन्ने सम्मको अनुमान लाउन भ्याएका छन् यतिखेर, के हो वास्तविकता पुण्य सर?
होइन, अब यो विभिन्न खालका न्युज पोर्टल अनि भिडियोहरूमा यो कुदिरहेको छ यो विषय कि अब त्यहाँ प्रहरीले निगरानी गरिरहेको अथवा खास गरी यो सच्चाइ केन्द्रदेखि राधिका दासी आदि इत्यादिहरूको उजुरीको आधारमा वेदिका केसीलाई पत्रकार सम्मेलनबाटै कराबजाब बनाउने हो कि भन्ने आशंकाको तुफान पनि उठाएका छन्।
हजुर हजुर।
Actually I don't think so, मलाई त्यस्तो लाग्दैन।
हजुर हजुर हो।
पत्रकार सम्मेलन चल्ला, त्यस्तो नहुन सक्छ। यो अफवाह होला, हल्ला होला, त्यति साह्रो केही नहोला। तर अब ग्यारेन्टी त म लिन सक्दिनँ, किनभने राज्य प्रशासनले जे पनि गर्न सक्छ। यस्तो पत्रकार सम्मेलनबाट व्यक्तिलाई कराबजाब बनाएका उदाहरण थुप्रो छन् अघि। त्यस कारणले गर्दाखेरि यदि यो घटना घट्यो भने पनि आश्चर्य मान्नु पर्दैन र पत्रकार सम्मेलन स्थलबाटै कसैलाई कराबजाब बनाइयो भने पनि आश्चर्य मान्नु पर्दैन।
ए हजुर हजुर
अब त्यहाँ वेदिकासँग आम्ने सामने गर्न, फेस टु फेस गर्न, त्यहाँ बाइलाटरल नेगोसिएसन गर्नको लागि राधिका र प्रकाश सुवेदी तयार होलान्। कमसेकम प्रकाश सुवेदी त जानु पऱ्यो, किनभने यो विषयलाई उठान गर्ने भनेको त प्रकाश सुवेदीजी हो।
एकदम सुवेदी नै हो।
उहाँलाई फेरि अब अहिले निकै पब्लिसिटी स्टन्ट पनि चाहिएको छ, फन्डाको अन्डा पनि कोरल्ने उहाँले कोसिस गरिरहनु भएको छ।
हजुर हजुर
खबरदार, एउटा कुरो चाहिँ म वेदिका केसीलाई भन्छु, व्यक्तिगत चरित्रमा बढी हिलो चाहिँ नछ्यापौँ, तथ्यसँग तर्कपूर्ण र वैदिक शास्त्रको नियमसँग ढङ्गले कुराहरू राखौँ।
एकदम
तपाईँ एक्लै पनि होइन, त्यहाँ 4 वेद 18 पुराण खारेका र आचार्य वा सो सरहका व्यक्ति पनि चाहियो, त्यहाँ उनीहरूले जवाफ दिनु पर्यो।
व्यक्तिहरू पनि चाहियो, उसो भए पण्डितहरू चाहियो।
र तार्किक कुराहरू आउनु पर्यो। व्यक्तिगत रूपमा कसको बोयफ्रेन्ड को, कसले कति घर बनायो, कसले कति केटा घुमायो, कसले कति ठकठाक कम्पनी चलायो, कसले के गर्यो, यो व्यक्तिगत खुनखुत्रो धेरै भइसकेको छ।
एकदम,
It's too much. यसले कसैलाई पनि राम्रो गर्दैन। यहाँ कोही डिप्रेसनमा जान सक्छ, कसैको सुसाइड हुन सक्छ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा आवाज उठाउने म पुन्य गौतम पनि क्याटेगोरिकली के भन्न चाहन्छु भने यो विषय धेरै पेचिलो भइसक्यो, अब यसलाई लजिकल इन्डिङ गर्नुपर्छ। यो मेरो अन्तिम भिडियो हो भन्ने खालि भिडियोमा आउने आदि इत्यादि।
हजुर हजुर, भिडियो जारी गरे गर्ने हो।
अब यहाँ म त अर्को कुरो पनि सुन्दैछु, यो पत्रकार सम्मेलन लगत्तै राधिका दासीको अर्को पत्रकार सम्मेलन हुँदैछ अरे।
ए फेरि अर्को पत्रकार सम्मेलन,
हो भनेपछि अब पत्रकार सम्मेलन पत्रकार सम्मेलन आदि इत्यादि भएको भए पत्रकार सम्मेलन टु पत्रकार सम्मेलन, पत्रकारहरूलाई भ्याइ नभई जे कुरामा पनि पत्रकार सम्मेलन, जे विषयमा पनि प्रेस कन्फरेन्स, यो कुरो पनि राम्रो भएन। तथ्यहरू आउनु पर्यो, थप तथ्य छ भने पत्रकार सम्मेलन गर्ने, नभए वाहियात कर्मकाण्डीय कुरो भयो, उही दुर्गा प्रसाईको जस्तो दिनौँ घरमा चिया खान बोलाउने, त्यसैलाई पत्रकार सम्मेलन भन्ने, यो खालको फन्डाको अन्डा कोराल्ने, पब्लिसिटी स्टन्ट गर्ने, चिया कप तुफान चलाउने काम चाहिँ बन्द गरौँ।
ए हजुर हजुर, बन्द गर्नु पर्यो यो चाहिँ, हो
किनभने पत्रकारहरूले नभएको तेल उडाउँदै त्यहाँ तपाईँका आउन दुःख हुन्छ। र अर्को कुरो, पत्रकार सम्मेलनमा आएका पत्रकारलाई भोकै नपठाउनु होला, अलिकति दायित्व पनि पुरा गर्नुहोस्।
एकदम हो, एकदम हो,
ए तातो बाफमा न एसीवाला कोठा छ, न फ्यान चल्छ, त्यसै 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 क्यामेरा राख्ने ठाउँ हुँदैन होइन। अब त्यहाँ गएका पत्रकारलाई भोकै पठाउँछन्, काहीँ काहीँ चाहिँ एकाध बासी समोसा पनि खुवाउँदा रहेछन्, चिसो चिसो चिया र बासी समोसा।
ए हजुर हजुर।
यसरी अपमान नगर्नु होला पत्रकारलाई पनि।
तपाईँले भने जस्तै पत्रकारहरूको यहाँ देशको ठुल्ठुलो मुद्दाहरू इस्युको विषयमा उठाउनु पर्ने, बोल्नुपर्ने, खिच्नुपर्ने धेरै कुराहरू छन्। खैर यो विषयले मात्रै तपाईँको चाहिँ एकदमै मिडिया कभरेज गरेको स्थिति छ, राजनीतिक विषयवस्तु पनि छायामा पारेको अवस्था छ।
हो हो,
यसलाई छिटोभन्दा छिटो टुङ्गोमा लगाउनु पर्यो होइन पुण्य सर? उसो भए
पक्कै पनि पक्कै पनि। यो दुनियाँ में और भी गम है मोहब्बत के सिवाय भन्ने त तपाईँलाई थाहा छ। फैज अहमद फैजले यो गजलको शेर स्पष्ट रूपमा राख्नु भएको छ। किनभने यहाँ धेरै कुराहरू छ। अब मैले सुने बबिता बानिया जेरी जो सुप्रसिद्ध लोक गायिका हुनुहुन्थ्यो र उहाँसँग मेरो इन्द्रेणीमा भेट पनि भएको थियो, कृष्ण कणेलको प्रोग्राममा गाउनुहुन्थ्यो।
एकदम हो,
दुर्भाग्यवश उहाँको अब प्रेम हुँदै विवाह भएको अवस्थामा उहाँको प्रेम विवाह टुट्यो होइन।
एकदम हो,
उहाँ शङ्कर छेत्रीजीसँगको सम्बन्ध टुटेपछि उहाँ विरक्तिनुभयो, अलिकति उपचारमा पनि लाग्नुभयो।
एकदम हो।
र मैले बारम्बार एउटा कुरा उठाएको थिएँ कि भजन गायक वा गायिकालाई कथावाचकको रूपमा प्रस्तुत नगरौँ,
ड्यासमा राख्ने काम नगरौँ भन्नुभएको थियो, हो
हो ड्यासमा राख्ने, व्यासासनमा राख्ने काम पनि नगरौँ।
एकदम हो,
किनभने मैले फेरि पनि भन्छु, नजाऊ कृष्णजी नजाऊ कृष्णजी गाउनेहरू भने ती कथावाचिका भन्दा पनि भजन गायिका हुन्, कोही मोटिभेसनल स्पिकर होलान्।
त्यही त,
भगवान्ले भन्नुभएको छ वृन्दावनमा जब बाँसुरी बज्छ तपाईँको मनमा शीतलता हुन्छ भक्तजनहरू भनेर मान्छेलाई मन्त्रमुग्ध लट्ठ बनाउने, लय मिलाएर भाका हालेर रोइलो गर्ने कुरा मात्रै भजन होइन, के अरे कथावाचन होइन।
एकदम हो, कथावाचन होइन हो,
कथावाचनको लागि त तयारी चाहिन्छ। बबिता बानिया जेरीले घोषणा गर्नुभएछ, मैले त त्यो हेर्न पाएको छैन, यहाँ मित्रहरूले भन्दै हुनुहुन्थ्यो।
एकदम। प्रेस मिट जस्तै गरेर उहाँले घोषणा गरिसक्नु भएको छ, अब म गीत गाउँछु, लोकदोरी गाउँछु, तर म अब कुनै पनि कथावाचनमा म सरिक हुन्न, अब गर्दिनँ भनेर भन्नुभएको छ।
स्याबास, अहिले बल्ल बुझ्नुभयो। यो वास्तवमा यो आवाज उठाएको मैले, पण्डितहरूको स्वर भाँसिया थियो, उनीहरूले प्रतिवाद गर्न सकेका थिएनन्।
त्यही त, त्यही त,
म अहिले पनि भन्छु, यदि बेदिका केसीले आज तपाईँ शास्त्री पनि होइन, आचार्य पनि होइन, तपाईँ कुनै डिग्रीधारी होइन, तपाईँले संस्कृतका श्लोकहरू वाचन गर्न सक्नुहुन्न।
होइन होइन,
तपाईँ श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्यु मोक्ष्ये मातृतात् ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वजन हिताय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतं स्पन्द देवे तवे वेदै साङ्ग पदाक्रम पनिषदै गायन्ति यं सामगा या कुन्देन सुतसार हारतबला या सुप्रवृता बसा भन्ने तपाईँले स्वस्थानीका वा हिमवत खण्डका दुई चारवटा श्लोक गाउँदैमा तपाईँ पण्डित पण्डिती हुँदैन।
त्यति पनि भन्न सक्ने क्षमता छैनन् धेरैमा।
हो, त्यति पनि छैन होला। त्यस कारणले गर्दाखेरि मोटिभेसनल स्पिकर हुनुहोस्। अब सबै पण्डितहरूले यो आवाज उठाउनु पर्यो, एउटा कोड अफ कन्डक्ट बनाउनु पर्यो, आचार संहिता बनाउनु पर्यो। जसरी बिई वा एमई नगरिकन ऊ इन्जिनियर हुन सक्दैन, जसरी औषधि वेत्त जान्दैमा ऊ मेडिकलमा बस्दैमा ऊ एमबिबिएस वा एमडी नगरिकन डक्टर हुन सक्दैन, जसरी एलएलबी वा एलएलएम नगरिकन यसो मुद्दा मामिलामा खेलो फड्को गर्न जान्यो बिचौलिया भयो भन्दैमा वकिल हुन सक्दैन।
हुँदै सक्दैन हो,
त्यसै गरी पण्डित वा पण्डितनी हुनको लागि तदनुसारको ज्ञान चाहिन्छ, चेतना चाहिन्छ, विद्या चाहिन्छ, प्रस्तुति चाहिन्छ। जसरी 6 फुट अग्लो यामानको खाइलाग्दो ज्यान हुँदैमा, रातदलको भिमे हुँदैमा उसले पढेको छैन भने ऊ सिपाही अथवा तपाईँको सेकेन्ड लेफ्टिनेन्ट या ऊ तपाईँको त्योभन्दा माथि पुग्न सक्दैन। त्यस्तै हो, वाञ्छनीय योग्यता चाहिएन, एसेन्सियल क्वालिफिकेसन चाहिएन। राधिका दासीजीको विषयमा उठेको, उहाँ जस्तै वृन्दावनवाला 6 महिने तालिमवालाको विषयमा उठेको कुरा केही यही हो। न उनीहरू शास्त्री हुन् न आचार्य हुन्। अब आज मैले सुनेको त उनका व्यक्तिगत रिलेसन, उनका धन सम्पत्ति, जस्तो अब करोडौँको घर खोज्दै हिँडेको, इन्डियामा पनि तपाईँको फ्ल्याट लिएको होइन, के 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 11 तलाको घर त के हुन्थ्यो, त्यो त धेरै महँगो पर्छ कि, तर अब इन्डियामा फ्ल्याट लिएको होला, 11 तलाको घरमा एउटा फ्ल्याट होला भन्ने कुरा अब यो आइरहेको छ।
एकदम हो। 11 तल्लाको घर भन्ने कुराहरू आयो पानीट्याङ्कीमा। त्यो पनि हुनसक्छ। हो हो हो,
यसमा बेदिका केसीले के भन्छन्, वेदिकाको विषयमा फेरि थप टिप्पणी गरौँला। तपाईँहरू त्यो पत्रकार सम्मेलनमा जानुहोस्, त्यो हेर्नुहोस्। यदि पत्रकार सम्मेलन भयो भने है, फेरि अहिले गरिएको आशंका अनुसार पत्रकार सम्मेलन नै भाँड्न सक्ने अथवा या त भिजिलान्ते पनि प्रयोग गर्न सक्छन्, पत्रकारको भेषमा घुसाएर त्यहीँ भाँड भैलो लगाइदिनु पनि सक्छन्, यस्तो पनि हुनसक्छ।
सक्छ, हो हो, नहुन पनि सक्छ, हो एकदम
बेदिका केसी हमेसा होसियार हुनुपर्छ।
सतर्क हुनु पर्यो। हो
फेरि बेदिका केसी कौन सा 4 वेद 18 पुराण छामेको खारेको अथवा तपाईँको हिमवत खण्ड स्कन्द पुराण वाचन गर्न सक्ने मान्छे हो र अब ईर्ष्याले भरिएको हो कि उहाँमा के हो, उहाँको पनि सबै कुराहरू त ठिकठाक देखिँदैन।
त्यही त, हो हो,
उहाँले काम गरेको कन्सल्टेन्सीले उहाँलाई कन्टेन्ट क्रिएटरको जबबाट हटाइसकेको छ।
त्यही त, त्यही त।
अब त्यहाँ
एकजना पण्डितको भनाइअनुसार उहाँले के भन्नुभएको छ भने वेदिकाले उठाएको कतिपय कुराहरू ठिकै छ, तर पनि उहाँले चाहिँ अब नास्तिक भएर उठाएको भए अझ प्रभावकारी हुन्थ्यो। आस्तिक भन्नुभएको छ, ईश्वरलाई मान्ने भन्नुभएको छ, उहाँको ड्रेसअपदेखि लिएर हरेक कुरामा उहाँले पनि त्यहाँ टिप्पणी गर्नुभएको छ कि
ड्रेसअप त लाजै मर्दो छ नि, ड्रेसअप त हेर्नु त त्यहाँ उसमा प्रकाश सुवेदीकोमा जाँदाको ड्रेसअप त्यस्तो ड्रेसअप हुन्छ हो।
सोमा। हो हो, वान पिसै लाएर जानुभएको छ।
त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ प्रकाश सुवेदीले अब थप मसला पाए झन्झन कन्ट्रोभर्सी मचाउँछन्। नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भन्ने मान्यताको मान्छे हुन् प्रकाश सुवेदी। त्यो चुल्ठो हल्लाउन चाहिँ छोड्नुहोस्। तपाईँले क्या राम्रो काम गर्नुभयो, एउटै राम्रो काम गर्नुभयो, त्यो भने चाहिँ पवन मैनालीलाई लाइमलाइटमा ल्याउनु भयो फेरि, अनि उनको उपचारको लागि मद्दत जुटाउनु भयो, त्यसको लागि धन्यवाद प्रकाश सुवेदीजी।
हजुर हजुर, हो, ओके।
अनि फलाना कस्तो लाग्छ नि तपाईँलाई भन्ने, यहाँ गर्ने उहाँ गर्ने।
भनेपछि आज पत्रकार सम्मेलनमा ऋषि धमला पनि आउलान्।
अनि
उसो भए बेदिका केसीको त म समर्थन गर्छु भनेर उहाँले चाहिँ प्रकाश सुवेदी सोमै गएर भन्नुभएको छ, बोल्नु भएको छ।
अब ऋषि धमला आउन सक्छन्, राजेन्द्र खड्गी आउन सक्छन्, हुनसक्छ नि।
ए राजेन्द्र खड्की पनि आउन सक्छन् उसो भए।
अब किनभने जो जो हल्ला
जयकिशन बस्नेतले पनि भनेको छ, म राति 2 बजे उठे पनि वेदिकाको समर्थन गर्छु, जहाँ बोलाए त्यहीँ आउँछु भनेर अन्तर्वार्तामा भन्नुभएको छ।
अब जय किशनजीलाई त अलि अब भनौँ न एक हिसाबले भन्नुपर्दा उहाँ नारीहरूको प्रशंसक हो, उहाँ सौन्दर्य प्रेमी हो, त्यसकारण उहाँ जहाँ नारी त्यहाँ जयकिशन बस्नेतजी उभिनुहुन्छ, यसमा कुनै दुविधा छैन।
ए हजुर हजुर,
यसको फेरि अन्यथा अर्थ नलगाउँ, नारीहरूलाई उहाँले इज्जत गर्नुहुन्छ भन्नुको मतलब फेरि अर्को डबल मिनिङमा प्रयोग होला, त्यस्तो भन्न खोजे होइन मैले।
हजुर हजुर,
तर एउटा कुरा चाहिँ पक्का हो, आज बेदिका केसीले राधिकाहरूको जिन्दगीमा केही न केही भूकम्प चाहिँ ल्याउन सक्छिन् र बेदिका केसी पनि सेफ जोनमा छैनन् फेरि, किनभने उनीमाथि पनि अनगिन्ती आरोप र लान्छनाहरू लगाउने मान्छेको कमी छैन।
ल्याउन सक्छ उसो भए।
किनभने न्युटनको थर्ड ल अफ मोसन जस्तो every action has equal but opposite reaction भन्ने कुरो त दुनियाँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अब यो धर्मकै कुरा जोड्दा यसलाई धेरै लम्बेतान व्याख्या गर्नुभन्दा पनि जनकपुरमा गएर हेर्नुहोस्, जनकपुरमा एक खालको वितण्डा मच्चियो, त्यहाँ विदेशी राजदूतलाई चाहिँ फोक्काफाल जान दिने, उनी त बकैदा गाई खाने वर्गकै मान्छे परे, क्रिस्चियन धर्मावलम्बी परे, उनलाई चाहिँ जान दिने अनि हर्क साम्पाङलाई चाहिँ लखेट्ने।
एकदमै हो, एकदम एकदम,
धन्न त्यहाँ ठुलो एउटा गौर घटना हुनबाट बाल बाल बचेछ, त्यो टरेछ।
बच्यो, हो हो,
तपाईँलाई म एउटा भिडियो या एउटा अलिकति यो रियाक्सन भिडियो देखाउन चाहन्छु। यहाँ चाहिँ केही कुराहरू आएको छ, तपाईँले यहाँ हेर्नुहोला।
ओके, हेरौँ न।
जसरी एउटा राजदूत पुगेका छन्।
एउटा क्रिस्चियन हाम्रो मन्दिरभित्र छिर्न, एउटा क्रिस्चियन हाम्रो मन्दिरभित्र छिर्न पाउँदैन।
त्यही जानकी, राम जानकी मन्दिरमै हो पुण्य सर।
एउटा गाई काटेर खाने मान्छे, गाईको मासु खाने मान्छे हाम्रो मन्दिरभित्र छिर्न पाउँदैन। यो दृश्यलाई तपाईँले एकचोटि ध्यानसँग हेर्नु। मुनि भिडियोमा जुन दृश्य चलिरहेको छ यो दृश्यलाई निहालेर हेर्नुहोला। यो त्यही ठाउँको दृश्य हो जहाँ हिजो हर्क साम्पाङका समर्थकहरू र संस्कृतिमा आबद्ध रहेका मान्छेहरूलाई जनकपुर धाममा जानकी मन्दिरमा जुन तरिकाको दुर्व्यवहार भयो त्यो त्यही ठाउँको दृश्य हो है। यो दृश्य मैले त्यहाँ किन देखाइरहेको छु तपाईँहरूलाई र के सम्झाउन खोजिरहेको छु भने नि, उनीहरूले हिजो मुख्यतया के नारा लगाएका थिए भने गो ब्याक पास्टर, गाई खानेलाई हामी जानकी मन्दिरभित्र छिर्न दिन्नौँ, गाई खाने मान्छेले यहाँभित्र छिर्दा हाम्रो जानकी मन्दिर अपवित्र हुन्छ, हामी आफ्नो मन्दिरलाई अपवित्र बनाउन चाहँदैनौँ भन्ने उनीहरूको मुख्य नारा थियो। हर्क साम्पाङलाई त्यो मन्दिरमा प्रवेश गर्न रोक लगाउन अग्रणी स्थानमा उभिएका मान्छेहरू थिए। त्यहाँ केही महिलाहरू पनि थिए र केही पुरुषहरू पनि थिए। अब ती महिला र ती पुरुषहरूले यो दृश्य जतिखेर यो काम त्यो जानकी मन्दिरभित्र भएको थियो त्यतिखेर पनि यिनीहरू जीवितै थिए र त्यतिखेर पनि यिनीहरू रामकै भक्त थिए होलान्, सायद जानकीकै भक्त थिए होलान्, हिन्दू नै थिए होलान्। त्यतिखेर तिनीहरू क्रिस्चियन भएका थिएनन् होला, क्रिस्चियन पछाडि हिन्दू भएका यिनीहरू पक्कै पनि होइनन् होला। जतिखेर यो कार्यक्रम त्यहाँ भएको थियो, यो एक क्रिस्चियनहरूले नै गरेको कार्यक्रम थियो। बेलायतका राजदूत जो नेपालका लागि राजदूत खटिएका व्यक्ति थिए, ती व्यक्तिले आफ्नो 21औं वैवाहिक वर्षगाँठ चाहिँ जानकी मन्दिरमा गएर यो तरिकाले सम्पन्न गरेका थिए। एउटा विवाह उत्सव जस्तो, विवाह समारोह तरिकाले।
ल हेर्नुहोस्, विवाह महोत्सव गर्न चाहिँ बेलायतको राजदूत त्यहाँ जान पाउने, अनि हर्क साम्पाङ जाँदा चाहिँ पास्टरको आरोपमा लखटिनु पर्ने।
हजुर हजुर, हो हो, गो ब्याक पास्टर भनेर भन्नुभएको रहेछ होइन?
तपाईँको एउटा कुरो के छ भने त्यहाँ हर्क साम्पाङले पनि भन्नुभएको थियो त्यहाँ ठुलो रक्तपात टर्यो, दोस्रो गौर घटना टर्यो, त्यसले गर्दा हो
एकदम हो। हामी पनि, उहाँले त तपाईँको एउटा भाषणमा आज भर्खर भन्नुभएको छ, हामी पनि राई किराँतीका सन्तान हो, हामी पनि योद्धा हो, हामी पनि यदि लडेको भए, प्रतिकार गरेको भए ठुलै रक्तपात हुन्थ्यो भन्ने खालको कुराकानी गर्नुभयो।
मार्शल रेसका सन्तान हौँ, राई लिम्बू हौँ, हामी पनि पछाडि हट्दैनौँ भनेर उहाँले त स्पष्ट रूपमा भन्नुभएको छ।
के हो?
फेरि एउटा कुरो के छ भने तपाईँलाई मैले जानकारी गराइदिइहालौँ कि हर्क साम्पाङलाई जुन ढङ्गले त्यहाँ लखटिएको छ अथवा उनको टिमलाई लखटिएको छ, उहाँले त संयमता जारी गर्नुभयो।
एकदम हो, हजुर एकदम हो,
उहाँले पनि अब माता पाथिभरा पूर्वमा आउँदा जे पनि हुन सक्ने हुन्छ, तर हामी त्यसो गर्दैनौँ, हामी सहिष्णु छौँ भन्नुभएको छ।
त्यही त, हो हो।
फेरि त्यो मान्छे जसले हर्क साम्पाङलाई हिन्दू सम्राट सेना भनेर लखट्यो, उसले चाहिँ नेपाललाई भारतमा मिलाउनु पर्छ भन्ने अभिव्यक्ति पनि दिएको रहेछ विगतमा।
ए हजुर हजुर, अँ, देशघातक अभिव्यक्ति दिनुभएको मान्छे।
त्यस्तो खतरनाक मान्छे रहेछ हो। त्यहाँ त के भने ए मर साला पहाडियाको भनेर त्यहाँ तपाईँको ठुलो जमात उत्रिएर दोस्रो गौर घटना घटाउन सक्थे।
ए
अब यहाँ हर्क साम्पाङले बोलेकै
आहा,
झगडै गर्नुपर्ने भने हामी जति ठुलो झगडा कसैले
कुरा
सुनौँ न एकचोटि, हो
झगडै गर्नुपर्ने भने हामी जति ठुलो झगडा कसैले गर्न सक्दैन यो देश। हामी लडाकुको सन्तान पनि हो। रगतै बगाउनु भने नि अहिले यहीँ पनि।
त आक्रोशको ज्वालामुखी दन्किएको हो।
के भन्न खोजे हो यो? आहा,
यहाँनिर के छ भने तपाईँको कसैलाई पनि अनावश्यक लाञ्छित गर्ने, पास्टर भन्ने यो काम गर्नु हुँदैन। यो के भयो, घामै घाम आयो यार।
हजुर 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 हजुर,
अब यो तपाईँहरूले अघि नै मैले तल जाउँ भनेको
होइन ठिक छ त है, ठिक छ त,
टाटे पाङ्ग्रे आउँछ के।
भ्याउँछ भ्याउँछ, 5-6 मिनट आउँछ।
त्यो भएको हुनाले तपाईँलाई म के भन्छु भने हर्क साम्पाङलाई लखट्यौँ भनेर जसले बहादुरीको गीत गाएका छन्, सायद त्यहाँ सत्ताको पनि सेटिङ हुनसक्छ, किनभने सत्ताले पनि हर्क साम्पाङलाई कुनै संरक्षण दिन सकेन। धन्यवाद प्रहरी महोदयहरू, प्रशासनिक महोदयहरू, तपाईँहरूले चाहिँ हर्क साम्पाङलाई सही समयमा सही सूचना दिनुभयो र त्यहाँ एउटा ठुलो षड्यन्त्र, ठुलो रक्तपातको साजिस टरेको छ र त्यहाँ दोस्रो गौर घटना घटाउने र त्यहाँ ठुलो भिडन्त गराउने यो खालको प्रपञ्च मेरो टाउकोमा सबै ऊ आयो यार।
एकदम अँ, घाम लाग्दै यता सर्नु नि त, यहाँ यता सर्नु ल, अँ
तेरिका यार, अघि नै मैले भने के
बास त्यहाँ सर्नु ल, हो त्यहीँ बस्नु ल, त्यहीँ,
उठाउनु भएन। उहाँमाथि जुन खालको एउटा प्रपञ्च गरिएको थियो त्यो डेन्जर थियो। उहाँले पनि भारतमा योजना बनेको र गम्भीर खतरनाक घटनालाई अन्जाम दिन खोजेको कुराको सङ्केत गर्नुभएको छ। अब एक त तपाईँको उता सुम्निमा पारुहाङमा अर्को लफडा बच्चाएका छन्, हर्क साम्पाङलाई पनि बसी खान दिएका छैनन्।
एकदम हो, त्यही त हो हो।
इदम भ्रष्टम उदम भ्रष्टम भने जस्तो गलत गलत मान्छेले उहाँलाई
होइन, देशको प्रधानमन्त्री बन्छु भनेर हिँडेका हर्क साम्पाङलाई तपाईँको चाहिँ ठुल्ठुलो मुद्दा छ नि अझै पनि, तर यो सानसानो कुरामा एकदमै अब चाहिँ यो किन यो विवाद चर्किरहेको छ भने कि पुनः अब यो के हो यो खास
म प्रधानमन्त्री हुन्छु, I will be the prime minister, I am the future prime minister भन्ने इमेजमा आफूलाई प्रस्तुत गरेको, इन्ट्रोड्युसिङ गरेको हर्क साम्पाङ वास्तवमा त्यहाँ उहाँले हुन त फिल्ड सर्वे गर्नुभएछ, रेकी गर्नुभएछ, उहाँ 81 जानु भएन।
भएन हो।
त्यहाँ चाहिँ उनीहरूको उद्देश्य भने देख्दाखेरि 15-20 जना देखिन्छ।
ए
तपाईँले हेर्नु भएको छ सुरुमा 6 जना आउँछन्, त्यसपछि 20 जना हुन्छन्, त्यसपछि 50 जना हुन्छन्, 100 जना पुग्न लाग्दा चाहिँ प्रशासनले त्यहाँ रोक्छ र त्यहाँ हजारौँ मान्छेहरू घर घरमा ठाउँ ठाउँमा हो युद्धभन्दा पनि आक्रमण, युद्ध भने त दुई पक्ष हुन्छ, त्यहाँ कराप झ्याप अचार बनाउनको लागि, रक्तपात गर्नको लागि तयार भएको बुझिन्छ।
आहा, ए भने युद्ध गर्ने शैलीमै तयारी बनाएको रहेछ नि त आक्रमण।
अब म यति भन्छु, यो त सब नाटक रहेछ नि त।
ओहो,
हिजो बेलायती राजदूतलाई चाहिँ भव्य स्वागत गर्ने, क्रिस्चियन समुदायकै राजदूतलाई चाहिँ त्यहाँ अभिनन्दन गर्ने, अनि हर्क साम्पाङ यही देशभक्त व्यक्ति प्रकृति पूजकलाई चाहिँ त्यत्रो खालको हिंसात्मक झडपमा सिद्धाउन खोज्ने भनेपछि यो त गम्भीर साजिस हो।
एकदम
यसमा सत्ताको के हो त मान्यता, सत्ता के गर्दैछ भन्ने पनि हेर्नुपर्छ।
हजुर हजुर
हुन त सत्तालाई के मतलब, ऊ आफ्नो सुके धन्दामा छ।
होइन, अहिले पनि त्यहाँका श्रमदाताहरूलाई अथवा जो जो चाहिँ श्रम संस्कृति पार्टीमा जोडेको छ ती मान्छेहरूलाई अहिले पनि धम्क्याउँदैछन् भन्ने कुरा चाहिँ हर्क साम्पाङले सिडिओहरू गृहमन्त्री सबैले गुहारी राख्नु भएको छ हिजो।
हो, धम्क्याउँदैछन्, त्यहाँ असुरक्षित छन्। श्रम संस्कृतिका कार्यकर्ता नेताहरू त्यहाँ चरम असुरक्षित भएर कतिले त्यो ठाउँ छोडिसकेका छन्, कतिलाई चाहिँ आक्रमणको खतरा छ। अब सत्ता त के जति गुहारे पनि सुन्दैन, गान्धीका तीन बन्दर भने जस्तो छ हो।
त्यही त हो। ए कान थुनेको अवस्था हो उसो भए।
तर मोदी सत्ताले के याद गर्नुपर्छ भने नेपालमा इतिहासदेखि अहिलेसम्म पनि खेलो फड्को जारी छ। स्पोन्सर गरिएको, प्रायोजन गरिएका हिंसात्मक घटनाका कैयौँ किस्ताहरू यहाँ देखिए, कैयौँ किस्साहरू सुनिए, देखिए।
हजुर हजुर
गौर घटनादेखि हुन नसकेको यो घटनासम्म हामीले हेऱ्यौँ।
एकदम
अब इन्डियामा हेर्नुहोस्, जन्तर मन्तर दिल्लीमा संसद भवन अगाडि लाखौँ भिड जम्मा भइसक्यो होइन। पाप त कराउँदो रहेछ नेपालमा तपाईँको
होइन, पटक पटक हजुरले गौर घटनासँग तुलना गरिराख्नु भएको छ। गौर चाहिँ हत्याकाण्ड त विशेष दुईटा पार्टीको बिचको टकराव नै हो विशेष गरेर होइन। यो त समुदाय
अब यहाँ पनि त दुईटा समुदायको टकराव गर्न खोजे नि तपाईँको, त्यहाँ त यस्तो हो नि त, त्यही रूपमा सेम त्यही कुरो हो, झन् डेन्जर हुन्छ।
यो त धार्मिक समुदायको कुरा आयो नि त पुण्य सर।
त्यो त पोलिटिकल कज थियो, या त धर्म खतरा हुनसक्छ नि।
त्यही त, ए गौरभन्दा खतरा हुन सक्थ्यो उसो भए।
मार क्रिस्चियनको ए साला हमारा मन्दिरमा घुस गया है भन्ने टाइपले, मैले सरी यो रफ भाषामा प्रयोग गर्दैन, यो तरिकाले आउने हो नि त त्यहाँ।
हजुर हजुर
झन् धार्मिक भावना त जबरजस्त हुन्छ भन्ने बित्तिकै देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले सेटिङ गर्छन्।
अनि
त्यो भएको हुनाले गौरभन्दा पनि खतरनाक घटना त्यहाँ हुन सक्थ्यो। त्यहाँ त पहाडियाहरूलाई नि बस्तीबाट खेद्ने, त्यहाँ धनुषामा भएका तराईभित्र भएका पहाडियालाई नि लखट्ने अन्तिम अभियान त्यहाँ चल्न सक्थ्यो।
हजुर हजुर हो एकदम
अब यो पहाडबाट मधेसी, मधेसबाट पहाडी लखट्ने भनेर त यो पहिल्यैदेखि एक खालको डिजाइन गर्न खोजेकै हो त, गृहयुद्ध गराउन खोजेकै हो।
एकदम
जाति जाति भाषा भाषाको बिचमा the clash of civilization and remaking of old अर्डरमा स्यामुअल पी हन्टिङटनले भने जस्तो जाति भाषा सभ्यताको बिचमा लडाइँ गराइदिने, काटो चिनो गराइदिने, रक्तपात गराइदिने, हर्क साम्पाङको जरो किलो उखाल्ने, हर्क साम्पाङलाई सत्तामा पुग्न नदिने, उहाँको पोलिटिकल इमेज समाप्त गर्नको लागि त यहाँको सत्तादेखि विदेशी प्रतिक्रियावादीहरू छँदैछन्, किनभने उहाँ देशभक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, प्रकृति पूजक हुनुहुन्छ। अब उहाँको कार्यकर्ता अथवा उहाँको साथी, उहाँको सेकेन्ड थर्ड मेन आरएन राईजीलाई सुध्रिन दिनुपर्छ भनेर उहाँले भनिरहनु भएको छ त होइन।
भनिराख्नु भएको छ हो।
विगतमा उहाँले भनेका कुरा, गाई काट्नुपर्छ भन्ने कुरामा उहाँले पश्चाताप गरिसक्नु भएको छ, I'm so sorry भनिसक्नु भएको छ।
एकदम हिजोको दिनमा उहाँको स्कुलले पनि त्यही भनेको छ।
त्यही कुरो खगेन्द्र सुनारले चाहिँ अहिलेसम्म माफी मागेका छैनन्, एआई जेनेरेटेड भिडियो भनिरहेछन्। त्यस कारणले गर्दाखेरि
सांसद नेउपानेले पनि त्यो कुरा बोल्नु भएको छ नि फेरि।
सांसद नेउपानेले पनि बोलेका छन्। के बोलेछन्?
उहाँले तपाईँको चुनावको बेलामा चाहिँ अब त्यहाँ अमेरिकामा जस्तै त्यहाँनिर चाहिँ गाईको व्यापार गर्यो भने आर्थिक वृद्धि हुने कुरा त उहाँले पनि गर्नु भएको छ नि होइन र?
ए त्यो यज्ञमणि
चुनाव अगाडि हामीले नै व्याख्या गरेको थियो त्यो विषयमा।
हो, यी खतरनाक मान्छेहरू हुन् यिनीहरू होइन, यिनीहरू कहाँबाट परिचालित छन्? त्यसो भए त रवि लामिछाने र बालेन शाहलाई पनि त मन्दिरमा छिर्न दिँदैनन् होला सुदन गुरुङलाई।
त्यही त हो।
त्यसकारण म यही कुरो भन्छु कि
अनि चुनावभन्दा अगाडि बालेन शाहको चाहिँ अब श्रीमती सबिना काफले पनि त नि अब त्यहाँनिर हलिलुलु गर्न गएको दृश्य त हामीले पनि देख्या हो। अब राम जानकी मन्दिरमा उहाँ जानुभयो भने अब उहाँलाई स्वागत गर्ने कि नगर्ने अब?
हामीले त्यही त भने अब धेरै कुराहरू छ यहाँ। त्यसकारण यो समाज भनेको जातीय सहिष्णुता, रिलिजियस टलरेन्सी सहित बसेको हितेरी मितेरी गरेको समाज हो। हाम्रो जातीय सहिष्णुतामा अलिकति मात्रै खलल भयो भने यहाँ वितण्डा हुनसक्छ। मैले अघि तपाईँलाई भन्दै थिएँ, नेपालमा कालापानी लिम्पियाधुराको महान नक्सासहित चुच्चे नक्सा जारी गरेपछि केपी शर्मा ओलीज्यूको सरकारलाई हटाउन मोदी आतुर थियो।
हजुर हजुर
त्यही बेलामा एसपिपी पास नगरेको झोकमा डिप स्टेटले जेन्जीको नाउँमा घुसपैठ गरेर नेपालमा रक्तपातपूर्ण हिंसा गर्ने सोचिरहेको थियो। हो, त्यही जोइन्ट भेन्चरमा आइदियो पश्चिमा शक्ति र भारतीय शक्ति एक ठाउँमा।
हजुर हजुर आहा
त्यसपछिको घटना त दुनियाँलाई थाहा छ, दुनियाँ साक्षी र गवाही छ।
एकदम हो
हो, आज मोदीलाई त्यही पाप करायो, जन्तर मन्तरमा लाखौँ मान्छे छन्।
एकदम हो आहा
अब त्यहाँ किनभने फेरि पश्चिमाले चाहिँ भारतीय रेजिम चेन्ज, मोदी सत्ता चेन्ज गर्न किन खोजेको रहेछ भने मोदी त पछिल्लो समय साङ्घाई कोअपरेसन अर्गनाइजेसनदेखि ब्रिक्ससम्म सामेल भए, बेल्ट एन्ड रोड इनिसिएटिभमा सामेल हुने कुरामा ग्रिन सिग्नल दिए, रुससँग सम्बन्ध न्यानो गरेर अमेरिकासँगको सम्बन्धलाई उनले क्रमशः धीमा गर्दै लगे।
ए हजुर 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 अह
रुस त उसको जमानादेखिको स्ट्राटेजिक पार्टनर हो। त्यति मात्रै होइन, फ्री तिब्बतको सवालमा उनी ब्याक हटे। चीन एक छ, ताइवान र तिब्बत भनेको चीनकै अभिन्न अङ्ग हो भन्ने मान्यता राखे। त्यति मात्रै होइन, अब लुक इस्ट पोलिसी लागू गर्नुपर्छ भनेर फरेन पोलिसी तय गर्न खोजेपछि यो मोदी अब काम छैन, यो हाम्रो ग्रिपबाट बाहिर गयो भनेर पाकिस्तान हुन त चीनसँगको अनन्य मित्रतामा छ, तर जनरल मुनिर मार्फत पाकिस्तानमा पनि काखी च्याप्यो डोनाल्ड ट्रम्पको सत्ताले।
हजुर हजुर
अहिलेको सिनारियो हेर्नु हो भने त भारतमा at any cost at any rate यही कारणले रेजिम चेन्ज गर्न खोजेको छ। फेरि भारत भनेको यस्तो बारुदको ढेरमाथि उभिएको एउटा सत्ता हो जहाँ सानो चिङ्गारी सानो झिल्कोले त्यो डढाउन सक्छ, विस्फोट हुन सक्छ।
सक्छ, हो हो।
त्यहाँ गरिबी चरम छ, भ्रष्टाचार छ,
भनेपछि कक्रोच जनता पार्टीको आन्दोलनले तपाईँको एउटा सार्थकता पाउने सम्भावना देख्नुहुन्छ उसो भए?
हो त्यहाँ त जे पनि हुनसक्छ। त्यो अर्को बङ्गलादेश नेपाल बनाइदिन्छौँ, बङ्गलादेश बनाइदिन्छौँ भनेर उनीहरूले वक्तव्यबाजी गरिरहेको तपाईँले देखिरहनु भएको छ।
त्यही त हो, संसद चलो भन्ने अभियान त्यहाँ सुरुवात गरिसकेको छ अब।
त्यस कारणले गर्दाखेरि हो त्यस्तो भइसक्यो। मोदी पनि गुटुटु भागेका छन्। त्यहाँ न्युज चाहिँ धर्मेन्द्र प्रधानले तय गरेको शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको गलत आर्थिक नीतिको कारण त्यहाँ विद्यार्थीहरूले मुभमेन्ट गरेर सोनाम वाङचुक, तिनै सोनाम वाङचुक जसको भूमिकासँग प्रभावित भएर थ्री इडियटमा आमिर खानले भूमिका निर्वाह गरेका थिए, तिनै सोनाम वाङचुक अहिले हङ्गर स्ट्राइकमा छन्।
हजुर हजुर हो। ए हजुर हो
जन्तर मन्तर अगाडि उनी भोक हडतालमा छन्। त्यहाँ सञ्जय दत्त पुगे, प्रकाश राज पुगे, धेरै बलिउड कलाकार पनि पुगे र यो थामिने नामै लिइरहेको छैन।
हजुर
यो सहलाब, यो आदि भनेर उनीहरूले भनिरहेका छन्, इन्क्लाब भनिरहेका छन् र नेपाल बनाइदिन्छु, बङ्गलादेश बनाइदिन्छु, श्रीलङ्का बनाइदिन्छु भनिरहेका छन्।
एकदम हो,
त्यसकारण हेर्दै जाउँ अब त्यहाँ के हुन्छ। जे होस्, नेपालको सन्दर्भमा चाहे बेदिका केसीको कुरा गरौँ, चाहे राधिका दासीको कुरा गरौँ, चाहे ज्ञानेन्द्र साईका यी वितण्डाहरूको कुरा गरौँ, चाहे जनकपुरको घटना, यी सबै हेर्दाखेरि नेपाल र भारतमा समान किसिमको रोग लागेको देखिन्छ।
त्यही त हो, देखिन्छ। अँ
यो रोगबाट निपटारा गर्नुपर्छ। यसको उपाय भनेको सी जिनपिङले जसरी बिलो अफ पोभर्टी लेभलमा रहेका 25 करोड गरिब जनतालाई गरिबीको रेखामुनिबाट उद्धार गरे देशलाई धनी बनाए, त्यसै गरी देशलाई धनी बनाएपछि द्वन्द्वहरू अन्त्य हुन्छ। अब ज्ञानेन्द्र साईकै कुरा गरौँ न, अब उनी अहिले ब्याकफायर भयो अघि, उनीमाथि पुरा तपाईँको अरिङ्गालको गोलो खनिए चाहिँ यो रासपाका कार्यकर्ता खनिए, उनी पनि कमजोरीको जगमा छन्, उनी थोरै हर्क साम्पाङ हो र।
हजुर हजुर
अब त्यसपछि सालाहरू तिमीहरूका मालिकले, टिओबी का मालिकहरू तिमीहरूको खराने ग्याङ, घन्टे ग्याङ, सहकारी ठग्ने, चारवटा शास्त्री बिहा गर्ने भनेर रविलाई व्यङ्ग्य गरे, खरानी ग्याङ, घन्टे ग्याङ आदि इत्यादि, टिओबी ग्याङ, तिब्बत ओरिजिन्स ब्लडको ग्याङ भनेर सुदनलाई व्यङ्ग्य।
एकदम
अझ विदेशमा बसेर रेमिटेन्स दोहेर नेपाली राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई हेपेर कुरा गरे, जम्पल हान्ने तिमीहरूको हैसियत छैन, डिप्रेसनमा पुगेका गजडीहरू भनेर भन्न भ्याए।
एकदम
त्यसकारण त्यो विषयले पनि आज तपाईँको पुरै उनलाई सेटब्याक खुवाएको छ। सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्नु हुँदैन भन्ने पाठ उनले पनि सिकेका हुन्।
एकदम हो
अब अन्तिममा चाहिँ मैले के भन्छु भने बेदिका केसीको आजको पत्रकार सम्मेलन हेरेर तपाईँहरूलाई म भरे थप प्रतिक्रिया दिउँला।
गरौँला। अब अन्तिममा एउटा मैले प्रसङ्ग जोडिहालेँ। एकजना तपाईँको अहिले 70 लाख काण्डमा कलाकारदेखि लिएर विभिन्न किसिमका ठेकेदारहरू जोडिएको भन्ने प्रसङ्ग आइरहेछ यति बेला होइन। हास्य कलाकार नारद खतिवडा सँगसँगै तपाईँको भीम प्रसाद उपाध्यायसँग सालनाल जोडेको एकजना व्यक्ति पनि तपाईँको त्यहाँ केसमा जानेर चिन्ने अध्यागमन विभागमा थुनिएका व्यक्तिहरूलाई सेटिङ मार्फतबाट निकाल्छु भनेर उहाँहरूले योजना बनाउनु भएको रहेछ। 7 लाख रुपियाँ पेस्की पनि लिइराख्नु भएको छ। के हो पुण्य सर यो खासमा गर्न खोजेको के हो?
अब कुरा यस्तो हो, नारद खतिवडाजी स्ट्यान्डअप कमेडीको बेताज बादशाह हुन अगाडि बढेको मल्टी ट्यालेन्ट भर्सटाइल कलाकार।
एकदम हजुर हजुर
उहाँले बिचमा कलाकारितालाई विश्राम नदिनु भएको भए, अल्पविराम नदिनु भएको भए सम्भवतः मनोज गजुरेलभन्दा माथि पुग्ने क्षमता थियो।
हजुर हजुर
उहाँको ढोका खोल्न ए पोस्टेकी आमा ढोका खोल्नदेखि मुकुन्दे भन्ने अनि अरू गीतहरू अथवा उहाँका कमेडीहरू बेजोड छन्।
ए हो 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 अँ
अब मेरो चिनजानको साथी पनि हो उहाँ, तर अब उहाँले यसो गर्नुहुन्छ भन्ने कुरो म कल्पना गर्न सक्दिनँ।
चलिरहेछन् हो। ए हजुर हजुर अँ
अब मेरो अनुमान विपरीत केही गडबडी भएको भए म जान्दिनँ। पापी पेटको सवाल, मान्छेको जिन्दगी हो होइन।
हजुर हजुर हो हो
अब त्यो पहिला पनि उहाँ सत्ता अब एमालेसँग नजिक अथवा सत्तासँग निकटता कायम गरेको भन्ने बुझिन्छ।
ए हजुर हजुर
अब उहाँ युवा सङ्घमै हुनुहुन्थ्यो। अब यता उदयपुर सिमेन्टमा उहाँलाई नियुक्ति पनि दिइएको थियो अध्यक्षमा होइन।
ए हजुर हजुर हो
उहाँ मान्छे एकदम ट्यालेन्ट हो, मल्टी ट्यालेन्ट।
अँ
कुनै समय भनिन्छ उहाँले कृष्णप्रसाद भट्टराईको डिटो क्यारिकेचर गरेर त्यो यसलाई चाहिँ नियुक्ति दिउँ न भनेर भने हुनाले नियुक्ति खाएको भन्ने पनि थियो। उहाँको करियर उदयपुरबाट झर्नुभयो, ट्रली बसको उहाँ कन्डक्टर हुनुहुन्थ्यो।
हजुर हजुर हो ए हजुर।